नमस्कार। कार्तिक 14 गते राष्ट्रिय स्वतन्त्र पार्टीको संयोजनमा बृहत राजनीतिक संवाद आयोजना भएको थियो। त्यो कार्यक्रममा थुप्रै नवयुवा र राजनीतिक परिचय बनाइसकेका हस्तीहरूले पनि उपस्थितिसहित आफ्नो आवाज पनि राख्नुभएको थियो। दिगो विकास र सामाजिक रूपान्तरणमा जोड दिने सामाजिक अभियन्ता तथा समाजमा आशा जगाउन सक्ने हिम्मतिला, साहसी र क्षमतावान साथीहरूको उपस्थिति, सुझाव तथा खरो आलोचना पनि सुनिएको थियो। यहाँहरू सबैको उपस्थिति तथा सुझावका लागि सम्मानसहित हार्दिक आभार प्रकट गर्दछु र केही कुरा यहाँहरूमाझ साझा पनि गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै एकजनाको एकल प्रयासले सबै परिवर्तन सम्भव हुन्छ भनेर भनेको छैन, न त भन्ने नै छ, न त कल्पना गर्न सकिन्छ। सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जोडिएका कोही पनि नेताहरू विशेष र अलौकिक जादुमय शक्ति लिएर आएका होइनन्, न त फरक ब्रह्माण्डका प्राणी नै हुन्। उनीहरू पनि तपाईँहरूकै माझबाट दृढ इच्छा शक्ति र नैतिक धरातल बोकेर यो देश बनाउनुपर्छ र तपाईँ हामीले देखेको साझा सपना, समृद्धिको साझा सपना तपाईँ हाम्रै पालामा पुरा गर्नुपर्छ भन्ने उद्देश्यले अभिप्रेरित यही देशका नौजवानहरू हुन्। यति नै नौजवानहरूले देशलाई कायापलट गराउनु पर्थ्यो, सबै परिवर्तन सम्भव बनाउनु पर्थ्यो, किन गरेनन् भनेर प्रश्न गर्न त पाउनुभयो, तर त्यसैले आज तात्विक उपलब्धि प्राप्त गर्न चाहिँ सक्दैन है। देश परिवर्तन गर्ने जिम्मा ती युवामाथि मात्रै छैन, तपाईँ र तपाईँहरू जस्ता सशक्त नेपाली मनहरूको साथ चाहिएको छ, सहकार्य चाहिएको छ, तत्परता चाहिएको छ र हिम्मत चाहिएको छ। संसदमा गएर सरकारमा सामेल हुँदा सही गर्यौँ कि गलत गर्यौँ त्यसको चर्चा गरेर विगत फर्किँदैन, तर 4 महिना सरकारमा रहँदै गर्दा नेपाली जनताले तिरेको करबाट सञ्चित ढुकुटीलाई लुट्न दिएनौँ। भ्रष्टाचार विरुद्धको अभियानलाई अन्त्यसम्म पुर्याउन पर्याप्त सङ्ख्या नहुँदा पनि सकेको प्रयास गरेका थियौँ। नेपाली जनताले दिएको विश्वास र अभिमतलाई सम्मान गर्दै हामीले कहिले उनीहरूको शिर निहुर्याउने काम गरेनौँ। आज राष्ट्र निकै अप्ठ्यारो सङ्घारमा उभिएको छ। यतिखेर छरिने होइन, जोडिने बेला हो। वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्ति एक भएन भने प्रतिक्रान्तिको खतरासँगै पुराना दलहरूको पुनर्दयको खतरा पनि छ। त्यसैले यो सीमित स्वार्थ र इगो लिएर छुट्टा छुट्टै दल खोल्ने होइन, भएका दल, शक्ति र समूह मिल्ने बेला हो। इतिहासले सुम्पिएको जिम्मेवारी पुरा गर्न थप एकताबद्ध हुने बेलामा एकपछि अर्को दल खोल्ने यो अघोषित प्रतिस्पर्धाले मुलुकको आवश्यकता तथा जेनजी आन्दोलनको म्यान्डेट र मुद्दालाई संस्थागत गर्न सक्दैन। बरु यसले परिवर्तनको आवाजलाई कमजोर पारी यथास्थितिलाई नै बल पुर्याउँछ। राष्ट्रलाई निकास दिन, जेनजी पुस्ताले देखेको समृद्ध नेपालको सपना साकार पार्न, सुशासनसहितको विधिको शासन स्थापना गर्न र भ्रष्टाचार विरुद्धको लडाइँलाई गन्तव्यमा पुर्याउन अब सबै परिवर्तनका सपना देख्ने शक्तिहरूले साझा लक्ष्यका लागि एकजुट भएर अगाडि बढ्न अपरिहार्य छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ती सबै पूर्वाधार तयार पारेको छ। हिजोदेखि तपाईँहरूले उठाइरहेका मुद्दा र आज नौजवान भाइ बहिनीहरूले सशक्त बनाएका भ्रष्टाचार विरुद्धका मुद्दा नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दस्तावेजमा बोकेर मात्र होइन, विगतको 3 वर्षमा अभ्यास मार्फत व्यवहारले स्थापित गराएको छ र अब टुङ्गोमा पुर्याउनु छ। त्यसैले आउनुहोस्, बहस गरौँ। यदि हामीले बोकेका मुद्दामा कहीँ भिन्नता छ भने त्यसमा एकरूपता ल्याउँ, तर परिवर्तनलाई संस्थागत गर्न शक्ति र क्षमतावान धेरैभन्दा धेरै नागरिक चाहिएको छ। परिवर्तनको नाममा नयाँ पुस्तालाई जबरजस्ती राजनीतिक नेतृत्वको जिम्मेवारी थोपर्नु उचित होइन। करियर बनाउनै बाँकी छ, व्यक्तिगत जीवन व्यवस्थापन गर्नै बाँकी छ। फेरि हामीले त भ्रष्टाचार विरुद्धको लडाइँ पो लड्दैछौँ त। उनीहरूलाई अझै आफ्नो करियर बनाउने र व्यक्तिगत जीवन व्यवस्थापन गर्ने समय आवश्यक छ। त्यसैले व्यक्तिगत जीवन व्यवस्थापन गरेपछि मात्रै समाजको जिम्मेवारी उनीहरूको काँधमा। तबसम्म तपाईँ हामी यो मैदानबाट भाग्न पाउँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँहरू जस्ता सबै क्षमतावान, सक्षम र इमान्दार नागरिकलाई फुल ओछ्याएर स्वागत गर्दै सहकार्य गर्न तयार छौँ। तपाईँहरूले भने जस्तै परिवर्तन कुनै एकजनाले मात्र सम्भव बनाउने कुरा होइन। परिवर्तन त समग्र नेपालीको साझा प्रयासबाट मात्र सम्भव हुन्छ। धन्यवाद।